नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ हामी D2 को बारेमा कुरा गर्छौँ हैन। वाट्सएप ग्रुपमा चाहिँ हामी कोरियामा भएका विद्यार्थीहरू प्लस नेपालमा भएका विद्यार्थी जसले चाहिँ कोरिया अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भिजा च्याप्टर भनेर छ। उहाँहरूले चाहिँ हाम्रो कोरियाको बारेमा चाहिँ भिजा चाहिँ कसरी गर्न सकिन्छ त्यहाँ चाहिँ हामीले पर्सनली कुराकानी गरिरहेको हुन्छ। मैले मात्रै कुरा नगरेर त्यहाँ जति पनि नयाँ जोडिनुहुन्छ उहाँहरूले पनि कुरा गर्नुहुन्छ। जस्तै तपाईँसित कुनै नलेज छ भने तपाईँले त्यहाँ गएर चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई होइन। अनि उहाँहरूले पनि तपाईँलाई चाहिँ यस्तो यस्तो गर्ने, यो यो गर्ने भनेर भनिराख्नु भएको हुन्छ होइन। त्यो चाहिँ एउटा हाम्रो कम्युनिटी हो। त्यो सँगसँगै चाहिँ अर्को चाहिँ कोरिया भन्ने छ। त्यो कोरिया भन्नेमा चाहिँ तपाईँले गएर सिधै यहाँ कसरी भिजा अप्लाई गर्ने, के गर्ने त्यो चाहिँ नगर्नु। किन भन्दा कोरियाको टाइम र यहाँको टाइम चाहिँ ठ्याक्कै 3 घन्टा 15 मिनटको फरक छ कि। त्यहाँ जब फेसबुक चलाउने बेला हुन्छ, यहाँ सुत्ने टाइम हुन्छ, त्यो बेलामा तपाईँले म्यासेज पठाउनु भयो भने चाहिँ यहाँको कोरियाको मेम्बरहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। तपाईँलाई चाहिँ त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोरियामा चाहिँ कामहरू खोज्दाखेरि कसैलाई पैसा चाहिएको छ, कसैलाई केही कोरियामा अप्ठ्यारो पऱ्यो, कोरियामा आइसकेपछि अप्ठ्यारो पऱ्यो भने चाहिँ कामहरू कोही खाली छ भने चाहिँ यहाँ काम खाली छ, अनि कसैलाई रुम चाहिएको छ भने यहाँ रुम छ, त्यस्तो त्यस्तो टाइपको कुराहरू चाहिँ त्यहाँ गरिन्छ होइन। त्यो पिन पनि गरिदिइराखेको हुन्छौँ हामीले। त्यसमा पनि गएर जोइन हुनको लागि चाहिँ आग्रह गर्दै 7 आइल्स भनिसकेको छ होइन, ब्याचलर प्लस मास्टर्सको लागि। मास्टर्समा चाहिँ विदाउट आइल्स पनि कलेजहरूले एक्सेप्ट गर्छ भन्दाखेरि धेरै साथीहरूले चाहिँ विश्वास चाहिँ गर्नु भएन कि यो कुरा फेक कुरा हो, तपाईँले भनेको होइन भन्नुभयो। यसमा चाहिँ कस्तो छ भन्दाखेरि कोरियामा दुई टाइपको भिजा छ। एउटा भिजा चाहिँ जस्तो नेपालमा भएको कोरियन एम्बेसीले दिन्छ भने एउटा भिजा चाहिँ कोरियामा भएको कोरियन युनिभर्सिटीहरूले चाहिँ भिजा दिने हो। त्यसमा चाहिँ हाम्रो जस्तो त्यो भिजालाई चाहिँ के भन्छ, ई भिजा भन्छौँ कि हामीले होइन। जसरी चाहिँ भिजा कोड भनेर D4मा जसरी प्रचार गरिएको थियो त्यसरी नै D2मा पनि त्यसरी भिजा कोड भनेर चाहिँ भिजा कोड चाहिँ राम्रो युनिभर्सिटी, राम्रो ऱ्याङ्किङ भएको युनिभर्सिटीहरूले चाहिँ सिधै नेपालदेखि चाहिँ आफूले भिजा दिएर एउटा भिजा कोड टाइपको दिएर चाहिँ उनीहरूलाई यहाँ लिन सक्छ होइन। सजिलो भाषाको रूपमा भनेको मैले जस्ट भास्ट रूपमा चाहिँ नगएर त्यसरी तपाईँलाई भनेको। त्यसरी चाहिँ तपाईँ चाहिँ कोरियामा चाहिँ विदाउट आइल्स होइन, ग्याप पनि तपाईँलाई लिन्छ, 3-4 वर्षकै ग्याप लिन्छ होइन। त्यसमा चाहिँ कस्तो हुने भयो भन्दा युनिभर्सिटीले तपाईँलाई मन पराउनु पऱ्यो, तपाईँको क्वालिटी अथवा खुबी, तपाईँले गरेको जुन पढ्नु भएको छ त्यसको मार्कसिट, तपाईँको त्यो ब्याकग्राउन्ड हुन्छ नि, एकाडेमिक ब्याकग्राउन्ड, त्यो हेरेर चाहिँ युनिभर्सिटीले लिन्छ होइन। अर्को चाहिँ के छ भन्दाखेरि अब ब्याचलरमा आउँदै हुनुहुन्छ अथवा मास्टर्समा आउँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ चाहिन्छ जिपिए। ब्याचलरको लागि कुरा गरेको छैन, तपाईँलाई मास्टर्सको लागि चाहिँ विदाउट आइल्स आउन सकिन्छ। तर उसमा ब्याचलरको लागि चाहिँ कुनै पनि युनिभर्सिटी जस्तो सुकै ऱ्याङ्किङमा भएको युनिभर्सिटीहरूले पनि कोरियाको एम्बेसीले भनेको जुन छ त्यही क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। मास्टर्समा आइसके पछाडि चाहिँ मास्टर्सको कलेज फी चाहिँ ब्याचलरको भन्दा अलिकति हाई हुन्छ अनि काम गर्न पनि एकदमै सजिलो हुन्छ कोरियामा चाहिँ, किनभने एक दिन मात्रै क्लास हुन्छ। अब यदि राम्रै तपाईँले पढ्नुहुन्छ, पढ्ने नै भयो भनेर आउनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यही अनुसारको चाहिँ गर्न सक्नुहुन्छ। कसरी अप्लाई गर्ने, के गर्ने हो भनेर अप्लाई के अरे क्वेसन गर्दाखेरि त्यसरी मैले तपाईँलाई सिधै रिकमेन्ड गर्न सक्छु। मास्टर्समा चाहिँ अब तपाईँलाई विदाउट आइल्स ई भिजा दिने युनिभर्सिटीहरू कुन कुन छ भनेर तपाईँले मलाई डाइरेक्टली सोध्नुभन्दा पनि अहिले चाहिँ अब एआईको जमाना आइसकेको छ होइन। एआईमा चाहिँ च्याट जिपिटीमा गएर, अब डिपसिकमा गएर तपाईँले त्यसमा चाहिँ यो के अरे कोरियामा मैले कसरी स्कलरसिपमा अप्लाई गर्न सक्छु, कसरी चाहिँ कोरियामा चाहिँ विदाउट आइल्स जान सक्छु भनेर त्यहाँ चाहिँ क्वेसन सोध्नुभयो भने त्यसले मजाले तपाईँले चाहिएको जुन जुन एन्सरहरू छ सबै दिन्छ। त्यसमा 100मा 100 कुराहरू ट्रु हुन्छ चाहिँ म भन्दिनँ, तर त्यसलाई चाहिँ हामीले चाहिँ आफै बुझ्नु पऱ्यो अनि त्यसलाई क्रस चेक गर्नु पऱ्यो, नेपालमा भएको कोरियन एम्बेसीलाई फोन गर्नु पऱ्यो होइन। त्यो सँगसँगै चाहिँ अब तपाईँले युनिभर्सिटीसित गर्दै हुनुहुन्छ भने मेल लेख्ने यताउति गर्नुभयो भने, किन भन्दा मास्टर्समा आउने साथीहरू भनेको कम्तीमा पनि ब्याचलरको जुन एउटा हाम्रो उसमा एउटा भनाइ के छ भन्दा ब्याचलर गरिसकेको मान्छे चाहिँ कम्प्लिटली अब चाहिँ म्याच्योर भइसक्यो भन्ने हुन्छ नि त। त्यसरी चाहिँ तपाईँले चाहिँ आफै रिसर्चहरू गरेर चाहिँ सिधै तपाईँ चाहिँ यहाँ आएर चाहिँ मजाले गर्न सक्नुहुन्छ। त्यही भएर च्याट जिपिटीको सहारा लिनुहोस् होइन, डिपसिकको सहारा लिनुहोस्। अति नै धेरै अब आएन भने चाहिँ तपाईँले डाइरेक्टली हामीलाई पनि सोध्न सक्नुहुन्छ। अब मैले इभन कन्टेन्टहरू बनाउँदाखेरि चाहिँ मैले अब केही कुराहरू बुझेको छैन भने चाहिँ प्रायः चाहिँ मैले अब इमिग्रेसनमा फोन गरेर सोधेको हुन्छु, अथवा चाहिँ मैले यो उसमा के अरे हाम्रो नेपाली एम्बेसीमा जसले काम गर्नुहुन्छ त्यहाँ चाहिँ सोधिरहेको हुन्छु। होइन भने चाहिँ मैले च्याट जिपिटी र डिपसिकको पनि सहायता चाहिँ लिइराखेको हुन्छु कि। त्यसले गर्दा तपाईँले पनि लिन सक्नुहुन्छ। आज चाहिँ एकजना भाइले चाहिँ नेपालदेखि फोन गर्नुभएको थियो, उहाँले चाहिँ मैले चाहिँ D4 6मा गर्दैछु दाइ, कसरी गर्न सकिन्छ भनेर भन्नुभएको थियो। उहाँलाई चाहिँ मैले जस मजाले भने मैले जानेको कुराहरू, त्यो सँगसँगै चाहिँ भाइ हजुरले चाहिँ यसरी यसरी चाहिँ गर्न सक्नुहुन्छ भनेर डिपसिक र च्याट जिपिटीबाट चाहिँ कसरी हेर्न सकिन्छ भनेर सिकाएको थिएँ। आजलाई चाहिँ यति नै हेर्छौँ होइन, यति नै गर्छौँ। यदि तपाईँले पनि कोरियामा चाहिँ मास्टर्सको लागि चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ मैले भनेको अघिको ग्रुपमा चाहिँ सिधा तपाईँले त्यहाँ चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। आजलाई चाहिँ यति। Take care, keep smiling, अन्य।